लुम्बिनी प्रदेशकै गौरवको सडक खण्ड अन्तर्गत पाल्पाको हार्थोक–बतासे खण्डमा स्तरोन्नतिको काम सुरु भएको छ। प्रदेश सरकारले उक्त 5 किलोमिटर सडक स्तर उन्नति गर्न बजेट विनियोजन गरी काम सुरु गरेको हो। काम सुरु भएको 3 महिनाको अवधिमा सन्तोषजनक प्रगति भएपछि निर्धारित अवधिभित्रै काम पूरा हुनेमा आशा पलाएको छ। लामो समयको पर्खाइपछि भएको बजेट विनियोजन र काम थालनीले उत्साहित स्थानीय बासिन्दाहरू पनि आआफ्नो क्षेत्रबाट सक्रियतापूर्वक लागि परेका छन्। सडक निर्माणको क्रममा आइपरेका समस्याहरू समेत स्थानीय स्तरबाटै समाधान भइरहेकाले काममा सहजता भएको छ। स्थानीयवासी जनप्रतिनिधिहरू लगायत सम्बन्धित पक्षबीच समन्वय भइरहेकाले सडक स्तरोन्नतिको काम छिटो र प्रभावकारी ढङ्गले सम्पन्न हुने सर्वसाधारणको भनाइ छ।
कार्यक्रम आएको छ, योजना पनि तीव्र गतिमा गएको छ, कम्पनी पनि राम्रो पर्नु भएको छ, कर्मचारीहरूले पनि राम्रोसँग काम लैजानु भएको छ। यसलाई चाहिँ अझै द्रुत गतिमा चाहिँ लैजान पर्छ भन्ने मेरो मान्यता हो। र अर्को कुरा, त्यहाँ लैजाँदै गर्दाखेरि समस्याहरू आउँछन्, जहाँ काम हुन्छ त्यहाँ चुनौती हुन्छन्। समस्याहरूलाई एक आपसमा कोर्डिनेसन गरेर, जस्तो कम्पनी, यो सहायक हेर्ने कर्मचारी लगायत हामी सरोकारवालाहरूसँग एकदम तालमेल चाहिँ जुन रूपमा छ त्यो हुन अझै आवश्यक छ।
हार्थोक–बतासे छहरा खण्डमा अहिले सडक चौडा गर्ने, ठाउँ ठाउँमा रिटेनिङ पर्खाल लगाउने र जग निर्माण गर्ने, बाटोको लेभल मिलाउने तथा नाली निर्माणहरूको कामहरू भइरहेका छन्। सडकको मापदण्डमा पर्ने दायाँ बायाँमा रहेका घर टहरा हटाएपछि कामले अझै गति लिने बताइएको छ। सडक निर्माणको क्रममा आएका समस्याहरूलाई आपसी छलफल, समन्वय र सहकार्यबाट समाधान गर्दै निर्धारित मितिमै काम सक्ने गरी कार्यालय लागि परेको लुम्बिनी प्रदेश सडक यातायात पूर्वाधार निर्देशनालय बुटवलका सूचना अधिकारी अरुण गुप्ताले बताउनुभयो।
करिब 450, 4700 मिटर भनौँ न, 4700 मिटर सडक स्तरोन्नति डिबिएसटी, डबल लेन डिबिएसटी गर्नको लागि हामी चाहिँ ठेक्का सम्झौता भएर अहिले काम सुचारू भएर काम भइरहेको छ। कामले पनि अहिले गति लिएको छ। गर्दाखेरि चाहिँ विभिन्न च्यालेन्जमा चाहिँ अहिले हाम्रो मेन चाहिँ स्ट्रक्चरको काम नै भइरहेको, ग्याबिन जाली र मेसिनरी वाल लगाइरहेको, बाटो चौडा गर्ने काममा चाहिँ हामीले ग्याबिन वालहरू लगाएका छौँ।
हार्थोक–बतासे खण्डको सडक स्तर उन्नतिको लागि यातायात पूर्वाधार निर्देशनालय बुटवलले 2084 असोज 26 भित्र सम्पन्न गर्ने गरी निर्माण व्यवसायीसँग सम्झौता गरेको छ। सडक स्तर उन्नतिका लागि 16 करोड 31 लाख रुपियाँमा एमएस राजेश्वरी रमानिया आरएनआर जेबीले काम गर्दै आएको छ। निर्माण कार्य सम्पन्न गर्ने मितिभन्दा 6 महिना अघि नै सक्ने लक्ष्यका साथ काम भइरहेको निर्माण कम्पनीका साइट इन्चार्ज अरुण ग्यावलीले बताउनुभयो।
चाहिँ यो काम सुरु गरेको 4 महिना भइसक्यो। हामीले चाहिँ इस्टिमेट अनुसार काम निरन्तर अगाडि बढाइरहेका छौँ। हामीले मेसिनरी वालहरू 600 घनमिटर जति लगाइसक्यौँ अनि ग्याबिनको काम हाम्रो 2500 घनमिटर भइसकेको छ। अब हामी चाहिँ निरन्तर रूपमा अगाडि बढ्नेछौँ। स्थानीयहरूको सबैको साथ सपोर्ट पाइरहेका छौँ। सबै कुराको माहौल र देशको स्थिति स्थिर भएर निकासा समयमा आयो भने हामीले यो काम चाहिँ समयभन्दा 5-6 महिना अगाडि नै हस्तान्तरण गर्ने।
लुम्बिनी प्रदेश सरकारले 2074 सालमै कर्णाली प्रदेशको सिमानादेखि गण्डकी प्रदेशको सिमाना जोड्ने गरी पाल्पाको रामपुरदेखि सल्यानको कपुरकोटसम्मको 310 किलोमिटर दूरी निर्धारण गरी प्रदेशको गौरवको आयोजना घोषणा थियो। गौरवको सडक आयोजना घोषणा गरे पनि प्रदेशमा स्थिर सरकार नहुँदा रामपुर कपुरकोट सडक अन्तर्गत पाल्पाको हार्थोक छहरा खण्डमा 8 वर्ष हुँदासम्म कुनै बजेट परेको थिएन। यो सडक पश्चिम पाल्पाको लाइफलाइन भएकाले निर्माण कार्य पूरा भएपछि जनस्तरमा प्रत्यक्ष परिवर्तनहरू देखिने लुम्बिनी प्रदेशका सभामुख तुलाराम घरती मगरले बताउनुहुन्छ।
यसमा विशेष गरेर यो चाहिँ प्रदेश गौरवको योजना भएको हुनाले हार्थोकदेखि छहरासम्म जाने बाटो लामो समयदेखि यहाँका जनताहरू धेरै आजित हुनुहुन्थ्यो, धेरै पीडित हुनुहुन्थ्यो। त्यसै गरेर अहिले प्रदेश सरकारले जनताको माग अनुसारको हामीले चाहिँ अब 8 मिटरको चौडाइ को चाहिँ ब्ल्याक टप, 7 मिटरको ब्ल्याक टप हुने गरी बाटो बनाउने योजना हाम्रो छ र त्यही बाटो योजना अन्तर्गत म यहाँ अनुगमनमा आएको र अहिले बाटो निकै राम्रोसँग बनिराखेको छ। स्थानीय जनसमुदायहरूले पनि भद्र भलाद्मीहरूले पनि राम्रोसँग सहयोग गरिराख्नु भएको छ। पाल्पाली पश्चिम पाल्पाको जनताको लाइफलाइन हो।
पश्चिम पाल्पाको जनजीवनसँग प्रत्यक्ष सरोकार राख्ने उक्त सडक खण्डमा स्तर उन्नतिको काम सुरु भएसँगै स्थानीय स्तरमा उत्साहित देखिएको छ।
विगतमा वर्षायाममा हिलो र हिउँदमा धुलोको कारण यात्रा अत्यन्त कष्टकर बन्दै आएकोमा सडक स्तर उन्नतिको काम अघि बढेपछि स्थानीयवासीहरू सहज, सुरक्षित र दिगो यातायातको अपेक्षा छिट्टै पूरा हुने आशामा छन्। पाल्पाबाट कृष्ण पोखरेलको रिपोर्ट।